व्यावसायिक समूह आइएमएस ग्रुपले काठमाडौँको टोखामा होटल सहितको आवासीय अपार्टमेन्ट परियोजना निर्माण अघि बढाएको छ। ग्रुपका अध्यक्ष दीपक मल्होत्राले टोखा नगरपालिका 7मा रहेको साहेनशाह इन्टरनेसनल परिसरमा साहेनशाह अपार्टमेन्ट निर्माण गर्न लागेका हुन्। करिब 4 रोपनी 15 आना क्षेत्रफलमा बन्ने प्रस्तावित भवन 15 तले र 51.36 मिटर अग्लो हुने योजना छ। परियोजनामा 83वटा आवासीय अपार्टमेन्ट एकाइ रहनेछन्। परियोजना अघि बढाउन वातावरणीय प्रभाव मूल्याङ्कन AIA प्रक्रिया पनि सुरु भइसकेको छ। अपार्टमेन्ट परियोजनाको लागत करिब 2 अर्ब 2 करोड रुपैयाँ अनुमान गरिएको छ। लगानी संरचना अनुसार 60% ब्याङ्क ऋण र 40% संस्थापकको स्वपुँजी रहनेछ। हालसम्म करिब 1 अर्ब 20 करोड रुपैयाँ लगानी व्यवस्थापन भइसकेको कम्पनीले जनाएको छ। मिश्रित प्रयोग मिक्स्ड युज अवधारणामा बन्ने यस परियोजनामा होटल पूर्वाधार पनि समावेश हुनेछ, तर होटल सञ्चालन कम्पनी आफैले नगरी तेस्रो पक्षलाई भाडामा दिने रणनीति अपनाइएको बताइएको छ। सूचना प्रविधि, मोबाइल, रियल इस्टेट र अन्य व्यवसायमा सक्रिय आइएमएस ग्रुपले राजधानीमा रियल इस्टेट विस्तारलाई तीव्र बनाइरहेको छ।